हेर्नु है एकदम मजाले, यो जुन चिजमा फिर्ता आउँछ नगरपालिकाबाट त्यो चिज कुरा आइरहेको छु मैले है। मैले यहाँ सेफ्टी ट्याङ्की राख्छु भनेर लोकेसन अलोकेट गरिदिएँ हो, पाइयो। अब यहाँबाट, सरी, छिमेकीको जग्गाबाट चाहिँ 1 मिटर ग्याप हुनुपर्छ minimum, minimum offset enter 3 feet 3 inch gap हुनुपर्छ। ल हेर्नु, मैले यहाँभन्दा यता सेफ्टी ट्याङ्की राख्न पाउँदिनँ, ठिक छ। सेटब्याक र आरओडब्लूमा त पाइएन नै। अब मेरो त यता जग्गा छ नि त, म यता राख्छु नि त छिमेकीकोपट्टि भन्ने पाइँदैन। 1 मिटर मिनिमम छाडेको हुनुपर्छ र यसरी साइज दिनुपर्छ। नगरपालिकालाई अझै वाटर ट्याङ्कीको मतलब हुँदैन, सेफ्टी ट्याङ्की एकदम कम्पलसरी। महानगरपालिकामा त सेफ्टी ट्याङ्क नबनाइकन निर्माण सम्पन्नै दिँदैन। बनाउनु पर्यो भने पार्किङको तल। वास्तु हेर्ने हो भने त पार्किङ भनेको अग्निकोणमा छ, त्यहाँ मिल्दैन। यो अग्निकोण छ, यहाँ मिल्दैन। अब भर्याङकै मुनि दिँदा नि हुन्छ। अब यहाँ यो केसमा चाहिँ अब कि यो अग्निकोण हो, यता राख्न मिल्दैन, यता राख्न मिल्छ बरु। यसरी कहाँ यहाँ नि मिल्यो त, कि यो कुनामा हुनु पर्यो नि। अब यो कुनामा त ठाउँ छैन हामीसँग। सेफ्टी ट्याङ्की यहाँ राख्न पाइन्छ, पानी ट्याङ्की यहाँ राख्न पाइन्छ। अब सबै चिज वास्तु त मिल्दैन भनेर भनेको थिएँ नि मैले। यो चाहिँ एकदमै स्ट्रिक्ट नै, स्ट्रिक्टली फलो गर्ने रुल चाहिँ यो हो। पानी ट्याङ्कीलाई बल्ल फलो गर्दैन, वास्तु फलो गर्दैन नगरपालिकाले, बिचरा सानो त जग्गा हुन्छ। भोलि पर्सि हरेक घरमा रुख रोपेर चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली बनाउनको लागि त्यो चाहिँ म पनि लोजिक बुझ्दिनँ, तर दुईटा रुख चाहिँ चाहिन्छ।